नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमयी र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, सबै एकदम ठिक छ।
अनि आजकल हामीसँग चाहिँ के कस्ता घटनाहरू आएका छन् त हाम्रो श्रोताहरूबाट?
अब त्यो घटना अब आउने क्रम त जारी छ।
हजुर।
सो आज पनि एउटा राम्रै घटना छ भनौँ, अलौकिक खालको।
ए, राम्रै अलौकिक खालको घटना छ होइन?
हजुर।
निकै नै डरलाग्दो हुन्छ भन्ने आशा गर्छु होइन, किनभने हाम्रो दर्शकवृन्दहरूले डरकै चाहनाले चाहिँ आउनुहुन्छ होइन, त्यस्तो घटनाहरू खोजेर आउनुहुन्छ होइन।
हजुर।
त्यही भएर आशा गर्छु कि आजको घटना पनि निकै नै एकदमै अलौकिक, चाखलाग्दो र डरलाग्दो होस् होइन। त्यसो भए लागौँ न त आजको घटनातर्फ।
हुन्छ। यो आज मैले भन्न गइरहेको घटना चाहिँ मेरो घरतिरको एकजना भाइलाई घटेको घटना हो होइन। अब एउटा चाहिँ उसलाई नै घटेको घटना, अनि एउटा चाहिँ उनीहरू चाहिँ अब यो लामा भएको भएर चाहिँ उनीहरूको चाहिँ अब घरमा चाहिँ लामा बन्नै पर्ने एकजना भन्ने चाहिँ त्यस्तो रहेछ। अनि एउटा चाहिँ उनीहरूकै त्यो दाइ लामा हुने बेलामा चाहिँ लामालाई चाहिँ गुफा राख्ने गरिँदो रहेछ। अनि एउटा त्यस्तो खालको घटना छ। सो त्यही नै म आज प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ घटना चाहिँ तपाईँको यो तिस्टुङ पालुङमा भएको घटना हो होइन। अनि त्यतिखेर चाहिँ भाइहरू चाहिँ त्यहाँनिर अब घरतिर अब त्यतिखेर चाहिँ त्यस्तो ठुलो उमेर होइन कि, अब सानै उमेरमा होइन, अब सानै उमेर भन्ने पनि 14-15 वर्षको उमेरमा भनौँ न, त्यस्तो उमेरमा चाहिँ अब केटाहरू चाहिँ अब अलिकति त्यस्तै त हो नि, अब भर्खर भर्खर केटाहरू चुरोट खाने बानी चाहिँ बस्या रहेछ केटाहरूको। अनि चुरोट खानलाई चाहिँ घरदेखि धेरै नै तल होइन आउनुपर्ने, उनीहरू लुकेर खाने भएको भएर, किनकि अब हुन त खान त जताततै खाँदा अनि केही फरक त पर्दैन थियो होला, तर पनि अब डरले एउटा डर हुन्छ नि त, छिमेकी चिनेको मान्छे कसैले पनि देख्यो भने त अलिकति ऱ्याक हुन्छ भनेर उनीहरू चाहिँ चुरोट खानको लागि मात्रै भनेर पनि बजारसम्म आउने गर्ने रहेछन्। अनि बजारमा डुलेर जस घर फर्किने त्यस्तो चाहिँ गरिरहने रहेछन्। एकचोटि त्यसरी नै साथीभाइहरू मिलेर चाहिँ चुरोट खान जानलाई चाहिँ अब आफ्नो घरबाट तल बजारतिर लागिरहँदाखेरि चाहिँ उनीहरू चाहिँ चारजना साथी थिए अरे। अनि उनीहरू तल जाँदै थिए। अनि तल जाँदै बेलामा चाहिँ तल जाँदै गर्दाखेरि चाहिँ कताबाट कताबाट चाहिँ एउटा मधुरो आवाज आयो अरे क्या। अनि त्यो मधुरो आवाजले चाहिँ उसलाई के भन्यो अरे भन्दाखेरि चाहिँ, ए पासाङ चुरोट खान्छस् भनेर सोधे अरे। अनि त्यो भन्ने बित्तिकै ऊ र अनि उसको साथी पछाडि फर्केर हेरेर कि, अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ उनीहरूले केही पनि देखेनन् त्यस्तो। तर उसले चाहिँ के भनेछ भन्दाखेरि साथीहरूलाई चाहिँ, अरू साथीले चाहिँ के भयो भनेर उसलाई सोद्धाखेरि चाहिँ, तिमीहरूले सुनिस्, मलाई त कसैले त चुरोट खान्छस् भनेर बोला जस्तो लाग्यो भनेर चाहिँ उसले भनेछ। अनि त्यो भन्ने बित्तिकै उसँग भएको अर्को एउटा साथी जो उसँगै फर्केको थियो उसले चाहिँ सुने रहेछ। उसलाई चाहिँ पहिला चाहिँ अब उसले मात्रै फर्केको भए चाहिँ उसलाई चाहिँ मेरो भ्रम हो जस्तो लाग्न सक्थ्यो होला सायद, तर उसको साथी पनि त्यसरी फर्किसकेको भएर चाहिँ उसलाई चाहिँ के लागेछ भन्दाखेरि यो त मैले मात्र सुनेको आवाज होइन रहेछ, यो त मेरो साथीले पनि सुनेको रहेछ, तर यो आवाज आयो चाहिँ कताबाट भन्ने चाहिँ उनीहरू एकदम पातलो आवाज त्यतै कतैबाट चाहिँ ए पासाङ चुरोट खान्छस् भनेर चाहिँ उसलाई चाहिँ त्यसरी भन्यो भन्छ कि। अब उसले त्यो एउटा आवाज सुनेछ त्यो बेला। अनि त्यो कुराहरूलाई चाहिँ उनीहरूले वास्तै नगरेर फेरि घरतिर के अरे बेसी सहरतिर, अब बेसीमा भनौँ न, जहाँ बजार भएको ठाउँमा त्यहाँ गएर उनीहरू अब जहिले जस्तो साथीभाइ मिल्ने, गफसफ गर्ने, चुरोट सुरोट खाने। अनि त्यसपछि उनीहरू त्यहाँबाट अब त्यो सबै कुराहरू गरेर चाहिँ घर फर्किन थालेछन्। अनि घर फर्किने बेलामा चाहिँ लगभग अलिकति साँझ परिसकेको रहेछ। अनि साँझ परिसकेको भएर चाहिँ उनीहरू घर जाने बेलामा चाहिँ मेन रोडै नगएर चाहिँ त्यहाँ चाहिँ भर्याङको बाटो भन्ने रहेछ क्या उनीहरूको ठाउँमा। अनि त्यो भर्याङको बाटो उकालो लागिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ धेरै टाढा पर्दैन थियो अरे घर जाने बाटो। त्यो भएको भएर उनीहरू सबैजना चाहिँ त्यो सर्टकट बाटो जुन चाहिँ भर्याङको बाटो, त्यो चाहिँ मेन रोड बाटो नगएर भर्याङको बाटो चाहिँ अप्नाउन थालेछन्। अनि सबैजना माथि जाँदै थिए त्यो भर्याङको बाटो। अनि जाँदै गर्दाखेरि चाहिँ माथि चाहिँ तपाईँको एउटा हन्टेड हाउस रहेछ क्या।
हन्टेड हाउस चाहिँ किन भनेको रहेछ उनीहरूले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ निकै वर्ष पहिला चाहिँ मान्छेहरू चाहिँ बसोबास चाहिँ गर्ने, तर पछि त्यो मान्छेहरू को कता गए कसो के भयो केही थाहा नभएर त्यो घरको मेन गेटमा पनि तालचा लाउने, घर पनि हेर्दा खण्डर भइसकेको होइन। अनि त्यो घरको चारैतिर चाहिँ विभिन्न अब झाडीसाडी पलाएको भएर चाहिँ त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ त्यो चाहिँ ठ्याक्क त्यो भर्याङ कट्ने बित्तिकै उकालोमा त्यो घर रहेछ क्या। अनि त्यो घरलाई चाहिँ हन्टेड हाउस भन्ने गरिँदो रहेछ। अनि त्यही भएर केटाहरू चाहिँ त्यही हन्टेड हाउसकै बाटो सर्टकट पर्छ भनेर चाहिँ लाग्दै गर्दा चाहिँ माथि उकालो पुग्ने बेलामा चाहिँ जुन चाहिँ माथिको एउटा स्टेप हुन्छ, त्यो स्टेपमा चाहिँ एउटा केटी मान्छे जो चाहिँ सेतो लुगा लाएर होइन निहुरेर क्या, आफ्नो अनुहार पनि नदेखाएर कपाल फिजाएर तल निहुरेर चाहिँ रुइरहेको थियो अरे। अनि केटाहरूले चाहिँ अब उनीहरू अब अलिकति माथि आइसकेपछि चाहिँ सबैजना एकछिन चाहिँ चनाखो भएछन् होइन, यो मान्छे हो कि अब भूत हो भन्नेमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति कन्फ्युज भएछ भनौँ न। तर एक्कासी देख्दा चाहिँ सबैजना एकछिन चाहिँ ढक्काएछन्, के गर्ने के गर्ने भएछ। तर पनि उनीहरू एकअर्कालाई केही नभनी सुइसी माथितर्फै लागेछन् क्या, वास्तै नगरेर। अनि त्यो माथिल्लो स्टेप पुग्न पुग्न आँटेपछि चाहिँ खै कुन चाहिँ साथीले चाहिँ ए भाग भनेर भन्यो अरे क्या एक्कासी। त्यो भन्ने बित्तिकै केटाहरू गुटुङ टुटुङ माथि गएको मान्छे पनि सबै तलतिर भागे अरे, तितर बितर भए। अनि पछि फेरि एकजना अनि साथीहरू भेट्यो अरे पछि होइन, भागेर कोही कता गयो, फेरि पछि भेटघाट भएछ। अनि भेटिसकेपछि चाहिँ अनि हामी किन भाग्या भनेर चाहिँ एकजना साथीले चाहिँ सोधेछ क्या। अनि ए कसले भाग भने त भनेर भन्छ। अनि त्यही मध्ये एकजना उनीहरूकै साथीले चाहिँ मैले भने भाग भनेर। अनि त्यो त जुन चिज हामीले देख्यो त्यो मान्छे नभएर त्यो किचकन्डी हो भनेछ क्या त्यो साथीले। किनकि उसको बुवा ड्याडीहरू घर परिवारमा पनि त्यो ठाउँमा चाहिँ किचकन्डीले तर्साउँछ भन्ने कथाहरू चाहिँ अब त्यस्तो कुराहरू चाहिँ भनाइहरू चाहिँ सुनिरहेको रहेछ। अनि त्यो भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ के भनेको रहेछ उसको बुवा आमाले, उसको फ्यामिलीहरूले के भनेको रहेछ भन्दाखेरि चाहिँ किचकन्डीले चाहिँ जब उनीहरूलाई देख्यो भने चाहिँ ठाउँको ठाउँ मर्छ अरे मान्छे भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ बुझेको रहेछ, अब मैले सुनेको रहेछ। अनि त्यही भएको भएर चाहिँ उसलाई चाहिँ माथि पुगेपछि त्यो चाहिँ किचकन्डी नै हो भन्ने लाग्यो अरे, त्यही भएर उसले भाग भनी भनेर त्यसपछि उनीहरू त्यहाँबाट चाहिँ फर्केछन् क्या घर। यो दुइटा चाहिँ उसको जीवनमा घटेको एउटा अब कहिले पनि नबिर्सनु सक्ने एउटा घटना हो होइन। यो चाहिँ उससँगै घटेको घटना। र अर्को घटना चाहिँ उसको दाइसँग चाहिँ घटेको घटना। अब त्यो अब चाहिँ उसको दाइको घटनातर्फ लागौँ है। उनीहरू यो तामाङ परिवारमा जन्मेको मान्छे होइन, लामाहरू। अनि उनीहरूको मान्छे कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ घरमा चाहिँ एकजना चाहिँ तपाईँको तिनजना दाजुभाइहरू छन् भने चाहिँ एकजनाले चाहिँ घर कुर्ने, एकजना लामा बन्नुपर्ने, एकजना चाहिँ अब बाहिरी जीवन पनि बिताउनु पाउने, मतलब ऊ जहाँ पनि जान पायो हो, त्यस्तो हुँदो रहेछ क्या। अनि उसको पनि त्यस्तै रहेछ। उसको अब जेठो दाइ चाहिँ अब अलिकति उनीहरूभन्दा ठुलो भएको भएर अब बेलैमा अब ऊ चाहिँ छुट्टिएर बाहिर काठमाडौँतिर भनौँ न बस्नु थाल्नु भइसकेको रहेछ। अनि उहाँ र अनि उहाँको अर्को दाइ चाहिँ सँगै अब बसी बसाइ भइरहेको रहेछ। तर उहाँ चाहिँ अब उमेरले सानो भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यस्तो केही पनि गरिएन, एउटा कान्छो पनि भयो, उहाँ चाहिँ घरै कुर्नमा चाहिँ लाग्नु भएछ। अनि जो चाहिँ बिचको एउटा दाजु हुनुहुन्थ्यो होइन, माइलो दाइ, उहाँ चाहिँ लामा पर्न थाल्नुभएछ क्या। अनि लामाको पनि अब लामा बन्ने पनि अब विभिन्न विधिहरू हुन्छ होइन। अब अनि त्यस्तै अब लामा बन्ने क्रममा चाहिँ अब तपाईँको जुन चाहिँ अब एउटा लामाहरूले चाहिँ राम्रो कर्महरू गर्नुपर्ने हुन्छ नि, मतलब विधिहरू पुऱ्याउने, मरेको मान्छेहरूको लागि पूजाआजा गरिदिने होइन, कुनै पनि शुभ यस्तो यस्तो कामहरू गर्ने लामा जो हुनुहुन्छ, त्यो लामा बन्नको लागि चाहिँ तपाईँको गुफा बस्नु पर्दो रहेछ। प्राय हामीले चाहिँ गुफा बस्ने भनेर चाहिँ एउटा अब नेवारी कल्चरमा जुन चाहिँ अब हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एउटा गुफा राख्ने भन्ने एउटा त्यो त हामीले पहिलादेखि नै सुनेर आएको। तर लामा बन्नलाई एउटा जो चाहिँ अब विधिपूर्वक गर्ने एउटा लामा बन्नको लागि चाहिँ एउटा चाहिँ एकदम ऊ हुँदो रहेछ क्या, त्यसको एउटा प्रक्रिया जुन चाहिँ गुफा बस्ने भन्नु हुँदो रहेछ।
त्यो गुफा बस्ने भनेको चाहिँ उनीहरूकोमा चाहिँ उहाँहरूकोमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ घर छ भने त्यो गुफा बस्ने ठाउँ चाहिँ डाँडाको टुप्पोमा हुन्छ अरे क्या। अनि त्यो गुफा बस्नलाई चाहिँ अब गुरुबाट मन्त्र पाएको हुन्छ अरे, अनि त्यो मन्त्र पढेर अनि लामा बन्ने हो अरे क्या। अनि त्यो लामा बन्ने बेलामा त्यो गुफा बन्ने बेलामा चाहिँ त्यो चाहिँ भनेको चाहिँ एकदम गाह्रो अवस्था। त्यो अवस्थामा तपाईँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर अब त्यो लामा बन्नलाई चाहिँ अब त्यो प्रक्रिया पुरा भएन र भनेको जस्तो भएन भने त्यसमा ज्यान पनि जान सक्ने रहेछ क्या, त्यस्तो हुँदो रहेछ। अनि उहाँको दाइ त्यसरी नै लामा बन्नलाई चाहिँ माथि डाँडामा जानुभएको रहेछ होइन। अनि जाँदा बेलामा चाहिँ उहाँको गुरु जो गुरु हुनुहुन्छ, जसले चाहिँ गुफा राख्नलाई चाहिँ उहाँलाई अब सहयोग गर्नुहुने गुरु, उहाँले चाहिँ उहाँको दाइको जुन त्यो तालु बन्नुपर्छ नि त गुफा बस्नु त अब त्यो अब लामा भन्दा त, अनि तालु बन्दा त त्यो तालुमा चाहिँ तपाईँको उहाँ लामाले के गरिदिनु भएछ भन्दाखेरि यत्रो जत्रो सिन्का जुन कुठो के अरे कुचोको डन्ठी हुन्छ नि यत्रो हो, त्यत्रो जति डन्ठी चाहिँ गुरुले होइन, उहाँको गुरुले चाहिँ यो तालुमै गाडिदिनु भयो अरे क्या मन्त्रद्वारा। यो चाहिँ अब हामीले यत्तिकै अड्काउनु त सक्दैनौँ कुनै पनि चिजहरूलाई, तर उहाँको गुरुले खै कुन्नी के हो मन्त्र फुक्नु भयो अरे, त्यसपछि यो तालुमा राखिदिनु भयो अरे, त्यो त खरलप्पै गाडियो अरे क्या भित्र। अनि त्यो गाडिसकेपछि अब मन्त्र चाहिँ अब त्यो भनेको चाहिँ त्यो भनेको चाहिँ के हो अरे भन्दाखेरि त्यो शरीरबाट चाहिँ छुटकारा है। अब त्यो शरीरबाट छुटकारा पाइसकेपछि चाहिँ त्यो गुफा राख्नु भनेको चाहिँ आफ्नो जीवनलाई चाहिँ त्याग्नु रहेछ क्या। यो अहिले भौतिक शरीरलाई चाहिँ त्यागेर अनि फेरि जीवित भएर आउनु पर्ने रे क्या। जब जो चाहिँ जीवित भएर आउनुहुन्छ त्यो गुफा बसेर, अनि उहाँहरू चाहिँ एकदम राम्रो लामा हुनुहुँदो रहेछ क्या। उहाँहरूलाई चाहिँ त्यसपछि शक्ति प्रदान हुँदो रहेछ क्या। उहाँहरूलाई चाहिँ अब त्यो अब उहाँहरूको एउटा त्यो सिद्धि प्राप्त भए जस्तो हुँदो रहेछ, एउटा त्यो एउटा हुँदो रहेछ। अनि उहाँको दाइ त्यसरी नै माथि लामा बन्न जानुभयो, कति दिन लाग्ने थियो अब त्यो विधिहरू गर्नुभयो। अनि त्यो गरिसकेपछि चाहिँ अब अन्तिम दिनमा चाहिँ घरबाट गाउँलेहरू सबैजना चाहिँ माथि गुफा भएको ठाउँमा आउने रहेछन्। अनि त्यहाँ आइसकेपछि चाहिँ त्यहाँ एउटा चाहिँ तपाईँको चिता, मतलब एउटा के भन्ने मरेको लास जस्तो एउटा डमी बनाउनु पर्दो रहेछ क्या। त्यो चाहिँ उहाँको आत्मा हो भन्ने चलन रहेछ क्या। अनि उहाँको त्यो चिता बनाएर गाउँलेले त्यसरी नै त्यहाँदेखि मलामी जानु पर्दो रहेछ गुफादेखि। त्यो गुफा राखेको ठाउँदेखि मान्छेहरू सबैजना त्यो लासलाई लिएर आएर चाहिँ घर ल्याउनु पर्ने रहेछ। पहिला पहिला घरमा ल्याइसकेपछि अनि घरबाट चाहिँ जसरी लास जलाइन्छ, जसरी लास गाडिन्छ त्यो विधिपूर्वक हो त्यस्तो गरिएछ। अनि त्यो गरिसकेपछि चाहिँ उहाँ चाहिँ त्यसपछि चाहिँ एउटा पक्का एउटा चाहिँ ऊ हुनुभएछ क्या लामा। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै उहाँले चाहिँ विभिन्न अब त्यो लामा बनिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब विभिन्न कामहरू पनि आउन थालेछ होइन। अनि त्यसरी नै हेटौडामा एकजनाको चाहिँ मरणमा उहाँ चाहिँ सहभागी हुन पाउनु भएछ। मतलब त्यो बेला चाहिँ उहाँको पहिलो है त्यो पहिलो विधि गर्ने चाहिँ उहाँले मौका पाउनु भएछ, जुन चाहिँ अब हेटौडामा रहेछ। हेटौडामा एकजनाको अब बितेको मान्छेको घरमा अब उहाँले विधि पूजा गर्न जाने बेलामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो लास अगाडि राखेर चाहिँ त्यहाँ एकदम पूजाआजा गरिन्छ क्या। त्यहाँ धेरैजना लामाहरू पनि बस्नुहुन्छ, कसैले बाजाहरू बजाउनुहुन्छ होइन, कसैले के गर्नुहुन्छ। अनि एकजना जो मेन गुरु हुनुहुन्छ होइन, उहाँको दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ पुरा ध्यानमा हुनुहुन्थ्यो क्या, एकदम ध्यानमा। अनि त्यो ध्यान गरेर अब मन्त्रसन्त्र जप्ने कामहरू चाहिँ गर्दै गर्नुभएको थियो अरे। साम्य केही पनि नभएको अवस्था थियो अरे एकदम होइन, अब दिउँसोको बेला। तर एकाएक कहाँबाट कहाँबाट यस्तो हावा हुरी आयो अरे क्या त्यो विधि गर्ने बेलामा, यस्तरी त्यो हुरी आयो अरे। त्यहाँनिर अब तपाईँको बत्तीहरू बालिन्छ क्या त्यहाँनिर, अब एक किस्ती भनौँ न, किस्तीभरि नै अब बत्तीहरू बालिन्छ। त्यो बत्तीहरू त तपाईँको त्यो हावा आएर एकाएक निभ्यो अरे क्या
ए
त्यो बालिएको बत्ती, त्यो पुरै निभ्यो। अनि बाँकी जुन अरू लामाहरू बसिरहनु भएको थियो, जो बाजा बजाइरहनु भएको थियो, जो जे के के गरिरहनु भएको थियो, उहाँहरूको त्यो लामाहरूको अनुहारमा त त्यहाँ भएका जति जो पनि भित्र थिए उनीहरू सबैजनाकोमा त एकाएक आँखाभरि मुखभरि धुलो आएछ क्या, कहाँबाट कहाँबाट क्या कोठाभित्र।
ए
त्यसरी धुलो नआउनु पर्ने, सबैजनाको आँखामा छर्र धुलो आएछ। सबैजना एकछिन के भयो भन्नेमा पनि पर्नु भएछ होइन। अनि त्यतिखेर चाहिँ उहाँको दाइ चाहिँ मन्त्रमै मग्न हुनुहुँदो रहेछ क्या, आँखै खोल्नु भएको थिएन त्यति उन्जेलसम्म पनि। सायद उहाँले पनि फिल गर्नुभयो होला, तर उहाँले जुन त्यो अब धुलो सर्र आइहाल्यो, बालुवै बालुवा भयो कोठाभरि होइन, उहाँले त्यही बालुवाले एकचोटि यस्तो सर्र टिप्नु भएछ र अनि के के मन्त्र पढेर यसरी फुकफाक गरेर यसरी छर्किनु भएको अरे। जुन अघि निभेका बत्तीहरू थिए नि, ती बत्तीहरू फेरि आफै बलेर क्या,
ए
त्यो पालामा राखेका बत्तीहरू सबैजना सबै बत्ती एकाएक बलेको देख्दा त उहाँ पनि छक पर्नु पऱ्यो क्या।
उम्,
त्यो छक परिसकेपछि चाहिँ उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ ओहो मेरो दाइ पनि खतरा लामा हुनुभएछ भन्ने भएछ। त्यसपछि प्रख्यातै हुन थाल्नु भएछ, अलिकति राम्रो राम्रो हुन थालेछ उहाँहरूलाई होइन।
उम्,
अनि उहाँको दाइ अहिलेसम्म पनि लामा हुनुहुन्छ अरे। अब यो विधि विधानको कुराहरू चाहिँ उहाँहरूले चाहिँ गर्दै जानुभएको छ अरे अहिलेसम्म। एउटा चाहिँ यो चाहिँ उहाँहरूको जीवनमा चाहिँ एउटा यस्तो पनि घटेको घटना रहेछ कि। अनि यस्तै यो चाहिँ उहाँको काकालाई घटेको घटना है।
ए
अब मैले भन्न गइरहेको घटना चाहिँ यो पासाङजीको चाहिँ जुन चाहिँ अब काका हुनुहुन्छ, उहाँ काका पनि यो चाहिँ उहाँहरूको चाहिँ यो वंशानुगुण लामा हुनुहुँदो रहेछ क्या, मतलब उहाँ झाँक्री है। यो चाहिँ अब जेनेटिक भयो है, उहाँलाई चाहिँ पहिलादेखि नै त्यसरी चाहिँ लामा आउने रे।
उम्, ए
अनि लामा चढ्ने, अनि त्यो लामा चढिसकेपछि चाहिँ जे होस् गाउँभरि चाहिँ अलिकति राम्रै चर्चा पाइसक्नु भएको रहेछ। अनि उतातिर चाहिँ त्यो लामाले चाहिँ फलाक्ने भन्नुहुँदो रहेछ क्या, कसैलाई केही भूत प्रेतले छोएको छ र केही भएको छ भने चाहिँ उसलाई चाहिँ त्यसले फलाक्ने भन्नुहुँदो रहेछ।
उम्,
अनि त्यो फलाक्ने भनेपछि चाहिँ एकजनालाई चाहिँ त्यसरी नै गाउँमा चाहिँ एकजना चाहिँ बिरामी हुनुभएको रहेछ होइन। अनि बिरामी हुनुभएको रहेछ। अनि बिरामी भइसकेपछि चाहिँ अलिक दिनमा चाहिँ उहाँको घरमा चाहिँ एकजना जो बिरामीको आमा हुनुहुन्थ्यो अथवा कोही प्यारेन्ट्स हुनुहुन्थ्यो, उहाँ आएर चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ हिजोदेखि त उहाँले त किन हो किन राम्ररी सास पनि फेर्नु भएको थिएन, अहिले त सासै फेर्न छाड्नुभयो भन्नुभएछ क्या। अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ यो त केही न केही लगाएको हो भन्ने भएछ। अनि उहाँले गएर चाहिँ त्यहाँनिर चाहिँ जानुभएछ होइन। अनि गइसकेपछि चाहिँ उहाँले हेर्ने बित्तिकै सबैजनाले हेर्नुभयो, उहाँहरूले मात्रै होइन सबैजनाले हेर्नुभयो, मान्छेको हातको नारी पनि छामिदिनु भयो, सास केही पनि छैन मान्छेको। लगभग सबैको अलकर अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छे मरिसक्यो, अब सम्भावना छैन होइन, सबैबाट चाहिँ ऊ भइसकेको छ। अब जसको मान्छे उसलाई त पिर लाग्छ नि त, आफ्नो मान्छे अब फेरि पनि बाँच्छ भन्ने त आशा हुन्छ नि त।
उम्, हो,
त्यसपछि चाहिँ उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ उहाँले एकछिन नारी छाम्नु भएछ है।
उम्,
अनि नारी छाम्न थालेपछि फेरि एउटा जस ध्यानमा लाग्नु भएछ क्या।
उम्,
अनि ध्यान गर्दै जाँदाखेरि चाहिँ उहाँले आफूसँग लगाएको माला झिकेर खै कुनै के के मन्त्र चाहिँ पढ्नु भएछ। त्यो हुने बित्तिकै त्यो मान्छे त एकाएक उठेछ क्या, जिउँदो भएछ क्या। त्यो देखेर त सबैजना छक परेछ क्या त्यहाँभरि। अनि उहाँ लामा के अरे उहाँको काका जो हुनुहुन्छ तान्त्रिक झाँक्री जे हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के थाहा पाउनु भएछ भन्दाखेरि चाहिँ यो त अरू झाँक्रीले उहाँप्रति चाहिँ हाबी गरिदिएको क्या, लगाइदिएको रहेछ क्या।
उम्,
त्यस्तो भइरहेको रहेछ उहाँलाई चाहिँ अब त्यो जन्जाल लगाइदिइरहेको रहेछ।
ए
अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ त्यो चिज जसले लगायो त्यतैतिर फर्काइदिनु भएछ
ए
है।
अनि त्यो फर्काइदिइसकेपछि त जहाँबाट लागेको त्यतातिर फर्काइदिनु भएछ। अनि त्यसपछि चाहिँ फेरि अब त्यो नर्मल भयो होइन, सबै कुरा राम्रो भयो। अनि गाउँभरि पनि हल्ला भएछ, मरेको मान्छेलाई जिउँदो बनाइदियो यो झाँक्रीले त खतरा पावरफुल रहेछ भन्ने कुराहरू गर्नुभयो है। अनि समय फेरि राम्ररी नै बित्दै थियो अरे। तर केही दिनपछि फेरि त्यो मान्छे फेरि बिरामी पऱ्यो भन्ने कुरा आएछ क्या। अनि त्यो दिन चाहिँ फलाक्नुपर्छ भनेर चाहिँ सबैजनाले भनेका छन् होइन। अब त्यो फलाक्नु भनेको त्यो जोखाना हेर्नु सरै रहेछ क्या, अब ठाउँ पछि अनुसार चाहिँ फरक फरक होला होइन नामकरणहरू। अनि त्यसपछि चाहिँ उहाँलाई नै फेरि बोलाइएछ क्या, यो यस्तो भयो भनेर। अनि त्यो दिन चाहिँ अब आज फलाक्ने भनेर चाहिँ त्यो दिन चाहिँ बसिरहनु भएको रहेछ। अब यहाँ चाहिँ पो हाम्रो एउटा घरदेखि अल्लो घर त बोलचाल हुँदैन त, उहाँ त अब हरेक घर घरै पछि अब सबै होइन लगभग भन्ने नै हो भने त गाउँैभरि सबैजना चिनजानै परेको हुन्छ नि त। अनि त्यो फलाक्ने दिन सबैजना मान्छेहरू त्यसरी नै जम्मा भएका रहेछन् त्यहाँ होइन। अनि उहाँको जो चाहिँ छिमेकी हुनुहुँदो रहेछ एकजना, जो घरको बिरामीको घरको छिमेकी भनौँ न, उहाँको छिमेकी पनि फेरि तान्त्रिकै हुनुहुँदो रहेछ क्या, झाँक्री नै हुनुहुँदो रहेछ। अनि उहाँको अलिकति बानी खराब भएको भएर होइन गाउँलेहरूले चाहिँ अलिकति रुचाउँदैन रहेछन् क्या, उहाँहरूलाई चाहिँ त्यति बोलाउँदैन रहेछन् क्या। अनि त्यही भएको भएर चाहिँ उहाँको काकालाई चाहिँ बोलाएको रहेछ त्यो ठाउँमा। अनि उहाँको काका गएर चाहिँ त्यो फलाल्ने भन्नुहुँदो रहेछ, त्यो फलाल्नेलाई चाहिँ उहाँ चाहिँ बसिरहनु भएको रहेछ, ध्यानमा मग्न हुनु भइरहेको रहेछ। त्यति नै खेर छिमेकी जो झाँक्री हुनुहुन्छ उहाँ आइपुग्नु भएछ क्या। उहाँ आइसकेपछि चाहिँ उहाँले ल यहाँ त अर्कैले फलाकिरहेको रहेछ, यो फलाक्नै पऱ्यो भने त मलाई बोलाएको भए हुन्थ्यो, तिमीहरूले किन अरूहरूलाई बोलाउनु पर्थ्यो, तिमीहरू नजिकको तीर्थलाई हेला गरे भनेर चाहिँ अब त्यस्तो भन्नुभएछ क्या होइन। अब हुनु त अब आफ्नै छिमेकी त तान्त्रिक छ, तर भए तापनि उहाँको अलिक बानी बेहोराले गर्दाखेरि उहाँहरूले त उहाँलाई नरुचाउनु भएको हो। त्यही भएर चाहिँ उहाँले चाहिँ उहाँको काकालाई चाहिँ होइन, पासाङको काकालाई चाहिँ बोलाएर चाहिँ विधान गरिरहनु भएको थियो। उहाँ चाहिँ एकदम ध्यानमा चाहिँ बसिरहनु भएको थियो। अनि त्यसपछि त्यो फलाकेको देखेर अर्को झाँक्री चाहिँ अलिकति रिसको भावले पनि होला अरूलाई बोलायो भनेर उहाँ चाहिँ त्यहाँबाट होस् अब म गएँ तिमीहरू चाहिँ फलाक्नु थाल भनेर चाहिँ त्यहाँबाट उठेर चाहिँ हिँड्न थाल्नु भएछ, निस्किन लाग्नु भएछ। अनि त्यही घर मुलीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब किन जानुपर्छ, जसले फलाक्ने फलाक्ने नै हो होइन, अब आज उहाँले फलाक्नु होला, तपाईँलाई अरू पऱ्यो भने त्यो बेला सम्झिला नि त, आउनुहोस् बस्नुहोस् बरु अलिकति जाँडसाँड खाएर जानुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ फेरि त्यहाँनिर राख्नुभएछ। त्यो भएपछि चाहिँ अर्को जो धामी हुनुहुन्थ्यो उहाँ चाहिँ अब जाँड खान थाल्नुभयो भनौँ न, जाँड खान थाल्नुभयो। अनि त्यहाँ अब त्यो प्रक्रिया फलाक्ने प्रक्रिया अगाडि बढी नै रहेको थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो अर्को जो झाँक्री हुनुहुन्छ, जो चाहिँ रक्सी खाइरहनु भएको थियो, त्यो उहाँ झाँक्रीले चाहिँ त्यो फलाकिरहेको झाँक्रीलाई चाहिँ जिस्काइरहने थियो क्या, जिस्काइरहने, कोट्याइरहने, ध्यान गरेको बेलामा अलिकति भड्काइरहने क्या, त्यस्तो चाहिँ गरिरहनु भएको रहेछ मल्टिपलचोटि होइन। अनि अब त्यहाँ सबैजनाले देखिरहनु भएको छ। त्यो भएपछि चाहिँ ध्यान गरिरहेको अब झाँक्रीको त अब त्यो यो यस्तो विधि विधान गर्नको लागि त एउटा कन्सन्ट्रेट गर्नुपर्छ नि त, माइन्डलाई एकाग्र बनाउनुपर्छ, त्यसम्म पुग्नुपर्छ, उसको एनर्जीसँग भेट्नुपर्छ, अनि पो थाहा हुन्छ त के कसो हो भन्ने कुरो। त्यहाँसम्म जानै नदिने, कोट्टा कोट्टा गरेपछि डिस्टर्ब गरेपछि ध्यान गरिरहेको उहाँको काकालाई पनि रिस उठेछ। अनि रिस उठ्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ तैँले साँच्चीकै नि खोज्या हो, खेल्नै खोज्या हो त भनेर चाहिँ भन्नुभएछ क्या। अनि त्यसरी खेल्न खोज्या हो, ल खेल्ने भए खेल्ने भनेर चाहिँ उहाँले पनि भन्नुभएछ होइन। अब दुईजना नै अब के अरे वल्लो कुना र पल्लो कुना चाहिँ बस्नुभएछ। ल आइज अब तँ तेरो शक्ति देखा, म मेरो शक्ति देखाउँछु भनेर चाहिँ एकअर्कालाई चाहिँ अब होइन अलिकति च्यालेन्जिङ रूपले धामी धामी वल्लो र पल्लो छेउमा चाहिँ आफ्नो आफ्नो आसन पोजिसनमा चाहिँ बस्नुभएछ। र अनि त्यहाँ भएका सबैजना जति पनि अब गाउँलेहरू त्यहाँनिर बस्न आउनु भएको थियो, फलाकेको हेर्न आउनु भएको थियो, उहाँहरू सबैजनाले चाहिँ बाहिर बस भनेर चाहिँ भनियो क्या। त्यसपछि उहाँहरूले अब त्यो बाहिर सबैजना आएपछि ढोका पनि लाउनु भएछ भित्रबाट उहाँहरूले।
अनि भित्रबाट ढोका लगाइसकेपछि चाहिँ लगभग तपाईँको 3 मिनटपछि त एकाएक त्यो घरको छत त हल्लिन थालेछ क्या, कटक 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 टटङ, अब जसरी भूकम्प आउँछ नि त्यस्तो आवाजहरू आउन थालेछ क्या। त्यो हल्लिँदा त त्यहाँका जनावर कुकुर अरू अरू हुन्छ नि, अब सब जनावरहरू यस्तो काल्ले अरे क्या, एकदम कराए अरे होइन। अनि उनीहरू पनि आत्तिए, एकाएक भूकम्प नै आएको जस्तो भयो अरे, थालहरू बजाए जस्तो ट्याङऱ्याङ टुङरुङ होइन। अनि उनीहरूलाई के लाग्यो अरे, ओहो यो पावर भने चाहिँ डेन्जरै हुने रहेछ, अहिलेसम्म चाहिँ विश्वास त थिएन, तर आज त यो दुईजना धामी जुधेको देख्दा त एकदम खतरै रहेछ। अनि लगभग उनीहरूको चाहिँ त्यो जुन फाइट भनौँ न 1 घन्टा जस्तो भएछ क्या,
ए।
1 घन्टा जस्तो त्यहाँनिर घरिघरि अब शान्त हुने, घरिघरि गुटुङ टुटुङ फेरि हुने, के भइरहेछ थाहा छैन बाहिरको मान्छेलाई, तर त्यो आवाज चाहिँ आउने प्रक्रिया, जनावर कराउने प्रक्रियाहरू चाहिँ एकदम भइ नै रहेको थियो अरे क्या होइन। अनि त्यत्रो रातको समयमा पनि अब तपाईँको चराचुरुङ्गीहरू पनि कराउन थाल्ने त्यतिसम्मको भयो अरे क्या। उहाँलाई चाहिँ एकछिन त के पनि लाग्यो अरे भन्दाखेरि यो भूकम्प गएर चाहिँ शान्त भए जस्तो भयो अरे क्या एकछिनपछि चाहिँ। अनि एकछिनपछि शान्त भएपछि त्यस्तो आवाजै नआएपछि केही पनि नभएपछि चाहिँ उहाँहरू चाहिँ भित्र छिर्नु भएछ सबैजना। अनि जब उहाँहरूले त्यो ढोका खोलेर भित्र छिर्नुभयो, त्यो अवस्था देखेर त सबै गाउँलेहरू त छक परेछन् क्या। उहाँले के देख्नु भएछ भन्दाखेरि चाहिँ जो फलाकिरहेको जुन चाहिँ जो धामी हुनुहुन्थ्यो उहाँको काका त एउटा यस्तो खुट्टा चाहिँ यस्तो राखेर, अब त्यो हामीले शिवजीको ताण्डवहरूमा देखिन्छ नि, एउटा त्यस्तै पोजिसनमा उभिएर, अनि एउटा उहाँ धामीहरूको एउटा लौरो हुन्छ क्या, त्यसलाई के भन्छ मैले नाम बिर्सेँ है, उहाँले भन्नुभएको थियो बिर्सेँ मैले। त्यो लौरो जुनमा चाहिँ तपाईँको विभिन्नको टाउकोहरू हुन्छ अरे क्या त्यहाँ, दुईवटा तिनवटा होइन। अनि त्यो टाउको भएको एउटा लौरो भुइँमा यस्तरी गाडेर ऊ एउटा यस्तो पोजिसनमा चाहिँ उभिरहेको थियो अरे एउटा धामी चाहिँ। अर्को धामी चाहिँ पल्लोपट्टि निहुरेर त्यो अब चुलोतिर हुन्छ नि टाउको यस्तरी छिराएर बसिरहेको थियो अरे क्या।
ए।
त्यस्तरी चाहिँ खतरा झगडा पऱ्यो। अब गाउँघरको घर भने त अब तपाईँको यहाँको जस्तो हाम्रो अब होइन, अब टायल भएको कार्पेट हुने त्यस्तो हुन्छ नि त, अलिक राम्रो हुन्छ भनौँ न। अब गाउँघरकोमा त अब त्यही त हो, लिपेको हुन्छ होइन, लिपेको अब त्यही माटोको यताउता हुन्छ नि त। अब त्यहाँ भनेपछि त्यस्तो झगडा पर्दाखेरि चाहिँ उहाँलाई के लागेको थियो अरे भन्दाखेरि चाहिँ एकदम दुईजना फोहोर भयो होला, अब झगडा गरेपछि लड्यो बुढी गरेपछि त अनि हुन्छ नि त, अब त्यस्तै आवाज आएको थियो भनेपछि त उनीहरू एकदम फोहोर। तर उनीहरू एक अर्कालाई हेर्नुभयो अरे, उनीहरू दुईजनालाई हेर्नुभयो अरे, कसैसँग कोहीलाई कोहीको जिउमा केही पनि त्यस्तो हानि भएको छैन अरे क्या, धुलो सुलो लाग्ने त्यो पनि केही पनि भएको छैन अरे क्या। त्यहाँ दुईजना नर्मल छन्। जो चाहिँ अहिले कोटा डिस्टर्ब गरिरहने एकजना जो धामी हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको टाउको चाहिँ अब यस्तो घुम्टो मुन्टो पारेर चाहिँ अब तपाईँको त्यो चुलोतिर चाहिँ राखिरहेको थियो अरे। अर्को त्यो पोजिसनमा उभिएर चाहिँ एकदम क्रुर क्या, एकदम रिसा उस भावमा चाहिँ उभिरहनु भएको थियो अरे क्या।
ए।
अनि त्यसपछि चाहिँ पछि के भएछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो अर्को धामीलाई चाहिँ पुरै बाँधेर त्यही घोप्टो मुन्टो मात्र पारेर त्यहाँबाट अब चुइक्क हल्लिँदै नहल्लिने बनाइदिनु भएछ।
ए।
त्यस दिन फलाक्ने कामहरू पनि भएन छ होइन। उहाँ त्यसपछि उहाँको काका घरतिर आउनुभएछ। अनि जो अर्को धामी थियो त्यो धामी त त्यहीँको त्यहीँ घोप्टो मुन्टो पारेर जान पनि सक्यो न लान सक्यो, कसैले कसैले पनि केही गर्न सकेन। भोलिपल्टको दिन अरू लामाहरूलाई बोलाएर त्यसको एउटा विधि विधानहरू गरिसकेपछि चाहिँ बल्ल उहाँ चाहिँ त्यो चुलोबाट चल्न सक्नुभएछ क्या।
ए।
एउटा चाहिँ यो घटना उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो, जुन चाहिँ एउटा अब धामीहरूसँग चाहिँ धामीहरूले चाहिँ होइन एउटा अब एक अर्कालाई चाहिँ अब डिस्टर्ब गरेको भरमा चाहिँ उनीहरू चाहिँ यसरी जुधे अरे। अनि उहाँले पछि के पनि सोध्नु भएछ भन्दाखेरि चाहिँ उहाँको दाइलाई जुन जसरी चाहिँ ए काकालाई के सोध्नु भएछ भन्दाखेरि चाहिँ जुन चाहिँ जुधाइ थियो त्यो चाहिँ अब तपाईँहरूको जिउमा त कसैलाई पनि धुलो मैलो केही पनि हुनुभएको थिएन, तर कसरी चाहिँ जुध्नुहुन्छ, के हुन्छ त्यस्तो प्रक्रिया भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ, हामीहरू भने चाहिँ हामी मसानहरू चाहिँ जुधाउँछौँ, हाम्रो शक्ति भने मसान जुधाउने हो होइन। उसले उसँग भएको इन्टिटी ल्याउँदो रहेछ, यता उसले भएको इन्टिटी ल्याउँदो रहेछ र अनि त्यो जुधाउँदाखेरि चाहिँ त्यो कम्पनहरू यस्तो यस्तो आउने फिल गर्ने त्यो चाहिँ हुने रहेछ क्या होइन। अब एक त उहाँले अर्को जो हुनुहुन्थ्यो धामी, उहाँले त अब अलिकति आफूलाई अहम देखाएको भएर पनि होला उहाँलाई चाहिँ अलिक तोर्नै पऱ्यो भनौँ न। अनि पछि गएर के पनि बुझिएछ भन्दाखेरि चाहिँ जुन मान्छे बिरामी भइरहनु हुनुहुन्थ्यो उहाँलाई चाहिँ हाबी गर्ने पनि त्यही लड्ने धामी रहेछ क्या।
ए
उसले आफै लगाउँदो रहेछ होइन, त्यो मसान पिचास के के भन्छ नि यस्ता कुरा लगाउँदो रहेछ अनि फेरि आफै भगाउँदो रहेछ क्या।
अँ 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 ए
उसको नियत चाहिँ त्यो रहेछ, उसले चाहिँ त्यसरी गरेर आएको रहेछ।
अँ
त्यो कुरा चाहिँ अर्को धामीबाट नथाहा पाओस् भनेर चाहिँ न्यु खोज्दो रहेछ क्या ऊ।
ए
अनि यो कुराहरू चाहिँ पछि धेरै पछि अब थाहा भयो भनौँ न। अनि उहाँहरूको गाउँभरि अब सबैजनाले नै अब थाहा पाउनु भयो यस्तो यस्तो हुँदो रहेछ भन्ने कुराहरू। एउटा चाहिँ यस्तो कुरा उहाँले चाहिँ मलाई दिनुभएको थियो भनौँ न।
ए भनेपछि तपाईँको चाहिँ उहाँले चाहिँ एउटा उहाँको नियतमै एउटा खोट रहेछ नि त होइन त?
हजुर
किनभने आफूले नै अरूकोलाई चाहिँ अब तपाईँको बिगार गरिदिने होइन, अनि फेरि आफैले गएर चाहिँ यसो सहयोग गरेको जस्तो भाव देखाइदिने, प्रकट गरिदिने होइन।
हजुर हजुर
अनि त्यसपछि अब हेर्दाखेरि पनि ओहो सहयोग गरे जस्तो पनि भयो, पावरफुल पनि आफू भएको जस्तो भयो होइन।
हजुर
तर त्यहाँनिर अर्को धामीको प्रवेश भइसकेपछि चाहिँ उसलाई मनमा अलिकति डाउट क्या होइन, अलिकति असुरक्षित महसुस गर्यो नि त, यसले चाल पाइहाल्यो भने होइन, त्यो हिसाबले चाहिँ उसको प्रवेश त्यहाँनिर भएको रहेछ क्या। अनि उसले चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो भन्ने कुरो सुन्नमा आयो होइन। यस्ता घटनाहरू तपाईँको धेरै सुनिन्छन् होइन। मेन मान्छेहरू चाहिँ अरूसँग भन्दा आफ्नैसित डरेकोहरू घटनाहरू होइन, आफ्नै आफ्नै पनि बिगार भएको घटनाहरू सुनिन्छन्। भनेपछि आज चाहिँ हामीले लगभग तिनवटा घटना सुन्यौँ होइन त सर?
हजुर
लगभग फर्स्ट घटनामा चाहिँ हाम्रो एउटा किचकन्डीको घटना सुन्यौँ होइन।
हजुर। अब त्यो त उहाँहरूले चाहिँ जस उहाँलाई अझ पनि थाहा छैन त्यो किचकन्डी हो होइन।
यसो अँ
जस उहाँको एकजना साथीले भाग भनेपछि चाहिँ सबैजना भागेको भएर उहाँहरूलाई चाहिँ के लाग्यो भन्दा न हो कि होइन, सबैजनाले को मुखबाट अरू अरू मान्छेको मुखबाट त सुनिरहेको त्यहाँ तर्साउँछ अरे भनेर, तर उहाँहरूले चाहिँ त्यस दिन चाहिँ फर्किने बेला चाहिँ देख्नुभएको भनौँ न।
अँ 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 त्यही त, अब तपाईँले भनेअनुसार त त्यहाँनिर उहाँहरूले चाहिँ हो कि होइन भनेर चाहिँ तपाईँको चाहिँ अर्गल काटेर होइन, त्यो बस्ने ऊ पनि रहन्छ नि त होइन, त्यस्तो सिचुएसन पनि छैन रहेछ नि त। त्यसले त जसलाई देख्यो त्यसको त मृत्यु हुने भनेर त उहाँहरूको बुवा आमाले उहाँहरूलाई एउटा जुन डर देखाइदिनु भएको थियो, त्यो कारणले त उहाँहरू त त्यहाँ बस्नु त कुनै पनि एउटा चाहिँ बुद्धिमत्ता हुँदैन थियो होइन।
उहाँहरूको बुवा आमाले चाहिँ आफूले देख्दा केही भएन, तर त्यसले देख्नु भएन।
अँ उसले देख्यो भने चाहिँ होइन होला नि त, अब पछ्याउने होइन, जसले देख्यो उसलाई पछ्याउने अनि त्यस्तो त्यस्तो अरू हुन्छन् होइन। त्यो भएर अनि अर्को चाहिँ हामीले चाहिँ एउटा सुन्यौँ, हाम्रै एकजना साथीको दाइ चाहिँ होइन लामा बन्न जाँदाखेरि चाहिँ उहाँले चाहिँ एकदमै अद्भुत शक्ति प्राप्त गर्नुभएको होइन, जुन देखेर चाहिँ होइन उहाँ नै छक्क पर्नुभयो, मेरो दाइ नै यस्तो अद्भुत शक्ति खेलाउन सक्ने हुनु भइसकेछ।
हजुर।
यसरी चाहिँ एउटा चाहिँ अलौकिक शक्तिहरू एकदमै अदृश्य शक्तिले चाहिँ त्यो बत्ती सबै निभाइदिँदाखेरि उहाँले फेरि त्यही।
जुन जसरी धुलो उडेर आएर उहाँहरूको मुखमा पसेको थियो, परेको थियो, त्यही नै धुलोहरू समातेर के मन्त्र फुकेर फेरि त्यो यत्तिकै छर्किँदाखेरि त फेरि त्यो निभा बत्तीहरू आफै बल्यो अरे।
हजुर हजुर हो, यो पनि एउटा निकै नै अलौकिक घटना भइहाल्यो। त्यसपछि हामीले यो घटना सुन्यौँ जसमा चाहिँ दुईवटा चाहिँ धुरन्धर धुरन्धर धामीहरूको चाहिँ होइन घम्सा घम्सी पऱ्यो क्या होइन त, घम्सा घम्सी पऱ्यो।
हजुर हजुर हजुर
तर अन्त्यमा चाहिँ जित चाहिँ जस चाहिँ त्यहाँनिर चाहिँ आउनुभएको थियो बिरामीलाई चाहिँ सहयोग गर्नको लागि होइन, उहाँकै जित भयो भन्ने तर्कमा पुग्यो होइन हामी निष्कर्ष।
हजुर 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 हजुर
निकै नै आजको घटनाहरू तपाईँले निकै नै एउटा एकदमै मौलिक मौलिक लाग्यो क्या आजको घटनाहरू चाहिँ होइन, एकदमै मौलिक मौलिक लाग्यो।
हजुर
गाउँघरतिरको रमाइलो खालको घटना, एकदमै अलौकिक रहस्यमय डरलाग्दो होइन। आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि यो घटना निकै नै चाखलाग्दो लागेको होस्, रहस्यमय लागेको होस् र डर पनि लागेको होस्। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दो अलौकिक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ र हामीलाई फेसबुक मार्फत जोडिन पनि सक्नुहुनेछ। हाम्रो फेसबुक रहेको छ Nepali Horror Stories and Podcast। हजुरहरूले हाम्रो फेसबुकमा हामीलाई कथा पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको कथालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ वाचन गर्ने कोसिस गर्नेछौँ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।